पनि मैले सकेको गाएँ नि, मैले सकेको नाचेँ नि, नाचिनँ। अरू बिरामी हुँदाखेरि नोकर चाकर पठाइयो, भात पुऱ्याउने मान्छे पठाइयो। म बिरामी हुँदा मलाई सहयोग त के, हाँसेर उडाइएको छ। स्टेजमा कार्यक्रम हुन्छ, 4 लाख 5 लाख 10 लाख 15 लाख 4 लाख 2 लाख 5 लाख भन्छ। आफैले डिल गरिदिएको कार्यक्रममा म आफैलाई लाँदैन। अनि गएर आयोजकलाई के भन्ने रहेछ भने, उहाँहरूले पनि बोलिदिनु होला यो कुरा, आयोजकलाई के भन्ने रहेछ थाहा छ? म ऊ आउँदैन, उसको छुट्टै बिजनेस छ, ऊ आउनै मान्दैन फिल्डमा, ऊ अफिसकै काममा छ, त्यस्तो भनेर लगाइदिएर मलाई कुनै पनि स्टेजमा तपाईँहरूले देख्नु भएको छ फिल्डमा? श्रेष्ठ मात्र होइन, मैले सुरुवात गरिदिएँ। प्लिज तपाईँहरू छ नि, तपाईँहरू सबैजना बोल्न आउनुहोस्। अब जो जो पीडामा हुनुहुन्छ, डराएर बस्नु भएको थियो नि, म्यासेज सुरक्षित राखेर मोबाइलमा राखेर प्रिन्ट गरेर बस्नु भएको छ नि दिदीबहिनी हो, सक्नुहुन्छ आँट छ भने आउनुहोस् बोल्नलाई। तपाईँहरू आउनुहोस्, के बोल्नुपर्छ नि अब त, अब नबोले कहिले बोल्ने यार? हामी जस्तो पीडित अब हामीभन्दा पछाडिका दिदीबहिनी कतिलाई बनाउने, उहाँको वास्तविक रूप थाहा हुनु पर्दैन यार। आउनु न तपाईँहरू पनि बोल्नलाई, होइन कि यत्तिकै गुम्सेर बस्ने हो, त्यो पनि थाहा हुनु पर्यो नि त मान्छेलाई है। हामीले चाहेको हामीलाई न्याय हो है, हामी अन्यायमा पऱ्यौँ। इन्द्रेणीमा कार्यक्रम हुँदा हामी गएर के गर्नुपर्ने, बजाउनेले बजाउने थाहा हुन्छ, नाच्नेले नाच्ने थाहा हुन्छ, गाउनेले गाउने थाहा हुन्छ। गाउन पनि मनपर्ने मान्छेले धेरैचोटि गाउन पाउँछ, मन नपर्ने मान्छेले गाउनै पाउँदैन है। नाच्ने मान्छेलाई पनि मनपर्नेलाई धेरैचोटि देखाइन्छ, मन नपर्नेलाई धेरैचोटि देखाइँदैन। मलाई एउटा भन्न मन लागेको कुरा, हृदयदेखि भन्न मन लागेको कुरा, म मिडियामा आएर यस्तो भन्छु भन्ने मलाई लागेको थिएन, आज मैले भन्न पर्यो। कोहीलाई बिरामी हुँदाखेरि सेक्युरिटी गार्ड एकजना, खाना खुवाउने अर्कोजना गयो।
गाडी।
म हस्पिटलमा बेहोस भएर ढलेर हस्पिटल पुग्दाखेरि म यस्तो कारणले म हस्पिटल पुगेँ भनेर व्यवस्थापनमा फोन गर्दा शर्मिला श्रेष्ठ हस्पिटलमा यस्तो खालको, किनभने मलाई जहिले पनि हल्का रूपमा यो शर्मिला हाँसिरहन्छ भन्ने रूपमा लिए। शर्मिलाले रोएर त्यहाँ भन्न सक्दैन र गएर ओए मलाई पैसाले भन्न सक्दैन भनेर मलाई कहिले पनि एक्स्ट्रा पैसाहरू दिएन मलाई। मैले माग्दा पनि मागिनँ, किनभने मेरो हैसियत यति रहेछ, मैले यति पाएँ भने म खुसी भएँ, मैले लिएँ, मेरो परिवार मेरो हैसियत अनुसार चलाएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कसको कति तलब छ भनेर तपाईँहरू गएर हेर्नुहोस्।
हो,
हामीलाई मेरो तलब कति, उसको तलब कति, त्यसको तलब कति, र त्यहाँ बसेर सुतेर खानेहरूका तलब
त्यो थाहा छैन,
तलब कति?
कति भनेर हामीलाई थाहा छैन। तर एउटा कुरा के चाहिँ थाहा छ भने दादा एकछिन तलब कति भन्ने कुरा बाहिर बसेर दुःख गरेर भाडा तिरेर बस्ने मान्छेलाई भन्दा त्यहाँ मजासँग ऐसाराममा एसी भएको कोठामा सुतेर गरेर खुट्टा हल्लाएर हामीलाई गाली गर्ने मान्छेहरूलाई बढी तलब दिन्छन्।
पारदर्शिता छैन। उहाँले आफू खुसी तलब दिनुभएको छ, पारदर्शिता छँदै छैन।
किन दिन्छन्?
तपाईँहरूले तलब चाहिँ क्यासमा लिनुहुन्छ कि ब्याङ्क के?
हामीलाई पहिला क्यासमा दिन्थ्यो, अहिले चाहिँ ब्याङ्कमा। फर्स्टमा त यत्रो मास्टर्स गरेको मान्छे उहाँको लैलैमा लागेर दौडेर आउनु नै मेरो गल्ती भयो। किनभने म मेला महोत्सवमा कलाकारहरूलाई बोलाएर ए फलाना यतिमा आउनुहोस् भनेर डिल गरेर बसेको मान्छे, मेला महोत्सवहरूमा हिँड्ने मान्छे, धेरै अगाडिदेखि मलाई बोलाइएको हो। मेरो तलबको स्केल नमिलेर म नआएको। जब मैले जम्बुमा पहिरो गएँ सिन्धुपाल्चोकको, त्यतिखेर मैले गरेको व्यवस्थापन देखेर दाइले जम्बुमा गइयो पहिरोमा, बाढी पहिरो यो पुरा डुब्ने गरेर हामी सबै बाँस त समातेर तरेर गयौँ। अनि गइसकेपछि मेरो व्यवस्थापन देख्नुभयो, मैले 12 विषयबाट दाईहरूलाई बोलाएँ, आउनुभयो। त्यो बेलामा त्यो आधी गाडी भएको के भन्छ त्यसलाई, हाइलक्स होइन, हाइलक्स के अरे स्कुटर बाइक भुँ भुँ गरेर लिन आए। देखिसकेपछि ओहो यस्तो व्यवस्थापन गर्न सक्ने शर्मिला, हाम्रो गाडी जाने ठाउँसम्म गयो, अनि उताबाट अर्को गाडी लिन आइसकेपछि यस्तो व्यवस्थापन गर्न सक्ने शर्मिला, तिमी त छोरा मान्छे जस्तो, तिमी त हट शर्मिला मलाई साथ दिनुपर्छ, तिमीलाई कति भनिसक्यो मान्दैन भनेर भन्नुभयो। ल भोलि 7 बजे आयो भने तिमी चाहिँ ओके भन्यो। म के को 7 बजे, 1 बजे धुलीखेलमा झरेको मान्छे म बिहान 6 बजे इन्द्रेणी आइपुगेँ। अनि त्यसपछि मैले तत्काल काम गरिनँ, त्यहाँको माहौल बुझेँ, को कस्तो छ, सबै कोठामा जाने, दिउँसभरि बस्ने, यताउता गरेँ मैले। गरिसकेपछि मैले लगभग 12 गतेबाट कार्यक्रम चलाएको थिएँ। भनेपछि मैले 10-12 दिन त्यहाँ बुझेँ। बुझ्दाखेरि ठिकै छ नि त, अरू साथीभाइ पनि पहिल्यैदेखि चिनेको हो, जाऊँ न त, मैले सबैलाई दाइ भन्थेँ, जाऊँ भनेर म आएँ। आइसकेपछि मैले इन्टरभ्यूको कार्यक्रम सुरु गरेँ। त्यो तपाईँले इन्द्रेणी समाजमा अहिले पनि हेर्न सक्नुहुनेछ। मेरो करियर बिग्रेको छैन, म यसरी भन्छु, म सत्य बोल्ने मान्छे है।
मेरो करियर बिग्रेको छैन। इन्द्रेणीबाट पनि मलाई धेरैजना आमा बुवाहरूले चिन्नु भएको छ। हिजो स्टेजमा जहाँ जहाँ गयो त्यहाँ चिन्नुहुन्थ्यो भने आज विश्वभरि बस्ने आमा बुवाले चिन्नु भएको छ। त्यो इन्द्रेणीको क्यामेराले मलाई देखाएर चिनेको हो, त्यसलाई मैले गलत अर्थमा लिनु हुँदैन। जब मलाई कार्यक्रम चलाउन ल्यायो, मैले कार्यक्रम चलाएँ। शर्मिला बिहानभरि कार्यक्रम चलाउने, दिउँसभरि नाच्ने गाउने, तिमी के के सक्छौ ढक ढक गर्ने भन्नु गरियो। त्यो बेला मेरो स्वर एकदम राम्रो थियो। मैले भनेको मेरो तरिकाको राम्रो, म त्यस्तो अच्छावाला गायिका त होइन है, म कार्यक्रम प्रस्तोता हो। अनि म गीत गाएँ, गीत गाइसकेपछि मेरो गीत ट्रेन्डिङमा पनि पऱ्यो। मैले यावत कलाकारहरूसँग गीत गाएँ थोरै बहुत। पहिले पहिले मैले राम्रै चान्स पाउँथेँ त्यहाँ, मलाई गीत गाउन लगाइन्थ्यो राम्रै कलाकारहरू हुँदाखेरि। अनि अहिले पछिल्लो चरणमा मेरो स्वर सुक्यो, मेरो भोकल कट गयो। के भन्दा म मानसिक तनावमा परेँ, मेन्टली टर्चर छ। जागिर छोडेर 2 हप्ता जति घरमै बसेँ म, बिरामी छु भनेर। मेरो मम्मीले इन्द्रेणी किन नगए, किन इन्द्रेणी नगएको दिदी, तपाईँ किन इन्द्रेणी नगए, ओए त किन इन्द्रेणी नगए, घरबाट प्रेसर मलाई। अनि मलाई के भन्ने, त्यहाँ मलाई यस्तो हेप छ म जान्न भन्ने, भगवान्को पासबाट कोही हिँड्छ, लाज छैन, कहाँ गएर काम गर्छस्, अब के उमेर छ, अब त भगवान् शरण भन्ने, अब बाँचुन्जेल इन्द्रेणीमा बस्ने, त्यहीँबाट वृद्ध भत्ता खाने भन्ने। घरबाट आफूलाई प्रेसरले कार्यक्रमै रोकिदिएको छ, कार्यक्रमै चलाउन दिएको छैन, गीत गाउने मान्छे नाचेर बस्नु पर्यो। स्टेजमा कार्यक्रम हुन्छ, पक्षपात गरेर मलाई कहीँ पनि लगिँदैन। मानसिक तनाव के, मनभित्र तनाव। स्टेजमा कार्यक्रम हुन्छ, 4 लाख 5 लाख 10 लाख 15 लाख 4 लाख 2 लाख 5 लाख भन्छ, आफैले डिल गरिदिएको कार्यक्रममा म आफैलाई लाँदैन। अनि त्यहाँको आयोजकले मलाई के भनेर फोन गर्छ थाहा छ, तपाईँ किन ठुलो पल्टेको, तपाईँ किन कार्यक्रममा नआउनु भएको, शर्मिला श्रेष्ठ कति ठुलो पल्टेको कलाकार, तपाईँको यत्रो फोटो बिचमा राखेको, तपाईँ किन आउनु भएन? अनि गएर आयोजकलाई के भन्ने रहेछ भने, उहाँहरूले पनि बोलिदिनु होला यो कुरा, आयोजकलाई के भन्ने रहेछ थाहा छ, म ऊ आउँदैन, उसको छुट्टै बिजनेस छ, ऊ आउनै मान्दैन फिल्डमा, ऊ अफिसकै काममा छ, त्यस्तो भनेर लगाइदिएर मलाई कुनै पनि स्टेजमा तपाईँहरूले देख्नु भएको छ फिल्डमा, काठमाडौँको वरपर फिल्ड हुँदाखेरि म मेरो तेल खर्च गरेर मेरो स्कुटरमा जान्थेँ।
कोही
म उहाँहरूको गाडीको कोटामा सिटमा अट्दिनँ थिएँ। यो कुरा मैले कहिले भने मिडियामा, कसैलाई भने, यो भिडियो हेरिरहनु हुने मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भने, मैले मेरी आमाको कारणले गरेर, मेरो बुवाको कारणले गरेर यी सबै कुराहरू मिडियामा भन्न सकिनँ। मैले मेरी आमाले अहिलेसम्म पनि कृष्ण कडेलको फोटो देख्दाखेरि ढोग्नुहुन्छ यार। मेरी आमाले मोबाइलमा सानो स्क्रिनमा आउँदा ठुलो पार्दे भनेर घरमा एलइडी टिभी ल्याइदिनु भन्नुभयो। मेरी आमाले कृष्ण कडेल देख्दाखेरि भगवान् मेरो छोरीलाई जागिर दिएको, यत्रो दुखीलाई यत्रो पीडितलाई उपचार गर्ने भगवान् हो उहाँ, डाक्टरले नसके गरे, नेताले नसके गरे भनेर मेरो आमाले फोटोमा ढोग्नुहुन्छ। मेरा साना साना छोराछोरीले मामा भगवान् मामा भनेर ढोग्छ। त्यो स्थिति उहाँ एक्लैले गर्दा भएको। मैले पनि मैले सकेको गाएँ नि, मैले सकेको नाचेँ नि, नाचिनँ। अरू बिरामी हुँदाखेरि नोकर चाकर पठाइयो, भात पुऱ्याउने मान्छे पठाइयो। म बिरामी हुँदा मलाई सहयोग त के, हाँसेर उडाइएको छ। बुझ्नुभयो है?
त्यो सीमित मान्छे बाहेक अरू कसैले पनि पाउँदैन उपचार।
सीमित मान्छे बाहेक अरूलाई गर्दै गर्नुहुन्न उहाँले। एक नम्बर कुरा है, एक नम्बर कुरा, म इन्द्रेणीको सबैभन्दा पीडित कलाकार हो, तर मैले कहिले बोलिनँ, बोल्नु हुँदैन।
उहाँको नजरको जो जो छन् त्यति।
म किनभने इन्द्रेणीमा गइसकेँ नि त, म घर छोडेर, म सबै छोडेर म इन्द्रेणीमा लागिसकेँ। अब मैले यो कुरा भन्नु हुँदैन घरमा, घरको कुरा माइतीमा, माइतीको कुरा घरमा भनेपछि घर बिग्रिन्छ भनेर मैले कहिले भनिनँ। म योभन्दा एक वर्ष अगाडि पनि लगभग 2 हप्ता गइनँ, किन आएन, के का लागि आएन, केही भनिएन। मेरी आमाको लास्टै टर्चर भएपछि म फेरि गएँ, फेरि गएँ, नाचेँ। कहिले काहीँ नदेखेको मान्छे यार अगाडि बसेर डन डन पसिना काटेर बोल्न नजानेर गरेर बोल्या छ, कन्या छ, दाइ नहुँदाखेरि बोल्या छ है। त्यो दृश्य टल्ल परेर हेर्न पर्ने। हुन त म त्यति जान्ने भने होइन मैले, तर मलाई कहिले पनि त्यो अवसरै दिएन। किन दिएन भने म त्यसको एन्सर पनि भन्न सक्छु। यहाँबाट शर्मिला श्रेष्ठ एक नम्बरमा पर्छ भनेर, बुझ्नुभयो?
उहाँको मेन आशय नै त्यही हो। कसैले 1000 दिनलाई आउनुभयो भने काने खुसी गरेर यो ग्रुपमा राखौँ, ग्रुपमा राखौँ,
व्यवस्थापन।
शर्मिलालाई दिन पर्दैन, उसको आफ्नै बिजनेस छ। मेरो बिजनेस छ कि मैले ढिँडो खाएको छु कि मैले चाउचाउ खाएर रात बिताएको छु कि मैले कोठाबाट तिर्न नसकेर मलाई घरबेटीले घरबाट जा भनेको छ कि मलाई पो थाहा छ त। मैले मेरी आमालाई भन्न सक्दिनँ, मेरी आमा ल्याप्चेवाला हो हजुर। मेरी आमा घाँस काटेर गाई पालेर मलाई पढाएको मान्छे। शर्मिलालाई समस्या छ भनिदिनु भयो, भनिदिनु भएन नि। हेम थापा दाई एकदमै समाजसेवी दाई, उहाँले मेरो बुवाको अपरेसन भनिसकेपछि उहाँले मलाई 50,000 बोल्नु भएको थियो। त्यो 50,000 दिन आउने दिनमा छिटो गरौँ छिटो गरौँ मात्र भन्नुभयो, छिटो गरौँ। त्यो टपिक्समा डिटेल्स जान चाहनु भएन। यदि डिटेल्स गइदिएको भए त हेर्ने दर्शकले शर्मिलालाई कस्तो दुःख रहेछ बिचरा, मुसुक्क हाँसेको रहेछ क्यामेरामा, यसलाई पनि दुई चार पैसा पठाइदिउँ न भन्थ्यो होला नि, भन्थ्यो होला नि, भन्दैन। सबैले घर किनिसके, तँसँग कलाकारितामा लाग्नेले गाडी किनिसके, तँ के गर्दैछस् भनेर सोधेको प्रश्नको जवाब दिन सक्दिनँ मैले। मेरो घरमा मेरो आफन्तलाई मैले यो प्रश्नको जवाब दिन सक्दिनँ, बुझ्नुभयो? म सबैभन्दा पक्षपातमा परेको मान्छे हो। आउनुहोस्, आइसकेपछि अफिसबाट दिने तलब छुट्टै हुन्छ, म भाडा तिर्दिहाल्छु भन्नुभएको थियो। तपाईँलाई छुट्टै पकेट मनी पनि हुन्छ, डबल हुन्छ भन्नुभएको थियो। जब उहाँको नियत थाहा भयो नि, त्यसपछि मैले अस्वीकार गरेँ नि, त्यसपछि म सधैँभरिलाई म नराम्रो भएँ। त्योसँग तैँले मेरो कुरा किन गरिस्, फलाना मन्त्रीसँग तैँले मेरो कुरा किन गरिस्, फलाना गायकसँग तैँले मेरो कुरा किन गरिस्, फलाना गायिकासँग तैँले मेरो कुरा किन गरिस् भन्ने मलाई खालि दोष लाउने।
यो नियत भने के हो?
त्यो त्यसरी चाहिँ मलाई त्यहाँबाट जसरी हुन्छ टाइट गर्ने, जसरी हुन्छ टाइट गर्ने, हटाउने प्रयास गरियो। म जबरजस्ती बसेँ, मेरी आमाले मलाई नराम्रो मान्ने भयो नि त भनेर म त्यहाँ बसेँ। दाईहरूलाई पनि सबैलाई थाहा छ, मैले फोटो खिचेँ भने पनि त्यहाँ हे शर्मिला किन फोटो खिचिरह, कहाँ फोटो खिचिरह, मान्छे मिलाऊ भन्ने, त्यो पनि तपाईँहरूले देखेको, आउने दाजुभाइ दिदीबहिनीलाई पनि थाहा छ। तर पनि म मुसुक्क हाँसेर हस् भनेर गएर मान्छे मिलाउँथेँ, किनभने मेरो जागिर हो नि त त्यो, होइन? त्यहाँबाट मैले तलब ल्याएको छु नि त, होइन? मेरो हाकिमले मलाई भन्नुभयो भनेर मैले त्यसमा पनि माइन्ड गरेको थिइनँ। म उहाँको प्यारी हुन सकिनँ। मेरो मम्मीलाई भन्न चाहन्छु, मम्मी मलाई माफ गर्नुहोस्, तपाईँको भगवान्लाई मैले राम्रो गर्न सकिनँ, राम्रो थिएन पहिल्यैदेखि, मैले यो कुरा मिडियामा भन्न सकेको थिएन, लाज हुन्छ बेइज्जत हुन्छ भनेर मैले भन्न सकेको थिएन। आज आएर मैले भन्नु पर्यो। अब धेरै कुराहरू छन्, तपाईँहरूले खोज्ने हो ती कुराहरू। मान्छेलाई गलत भिडियो र म्यासेज गरिसकेपछि यो डिलिट गर भनेर पैसा खुवाएका कुराहरू पनि छन्। त्यो कुरा तपाईँहरूले क्लियर गरिदिनु होला। मैले उहाँलाई मैले गिराउनको लागि भनेको होइन, होइन? यहाँ कमेन्ट पनि आउन सक्छ, पहिला बसुन्जेल त राम्रो भएछ, अहिले राम्रो भएन। तर फिल्डमा जाने छ नि, फिल्डमा जाने कार्यक्रममा लाखौँ लिँदाखेरि शर्मिला श्रेष्ठ भएन भने यो कार्यक्रम दिन्न भन्दाखेरि पनि हुन्छ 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 भइहाल्छ नि भनेर जब कार्यक्रमको सेटमा जाने बेलामा शर्मिला श्रेष्ठ नहुँदाखेरि रणाको झगडा लडाइँ परेको दृश्यहरू पनि छ, होइन? ती कुराहरू पनि तपाईँहरूले सोधिदिनु होला उता गएर
भनेपछि यी विषयमा पछि पनि तपाईँ स्पष्ट पार्नुहुन्छ होइन? अरू विषयहरू पनि खोल्दै जानुहुन्छ।
यी यावत विषयमा। र तपाईँलाई यति पनि भनिदिन्छु म, होइन? सेक्सुअल ह्यारेसमेन्टकै कुरा लिएर इन्द्रेणीमा मान्छे आएर भिडियोमा डङ डङ्गी बोल्दा त्यो भिडियो पनि आउट भएको छैन। ती मान्छेले पनि अब अहिले त बोल्छन् कि बोल्दैनन्?
भोलि बोल्छन् ती मान्छेहरूले पनि भोलि बोल्लान्।
होइन, भोलि बोल्छन् कि बोल्दैनन् म ग्यारेन्टी लिन सक्दिनँ। अब भोलि आज स्ट्याटस डिलिट भएको जस्तै भोलि चाहिँ उसलाई पनि नबोल्ने बनाइसक्छ कि।
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.